हेलो नमस्कार, टाँसी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा भ्लगमा फेरि न्यानो न्यानो स्वागत छ। अनि हजुरहरूलाई आज चाहिँ मैले कहाँ ल्याएको छु भने मेरो यो पोली हाउस जिटिए मार्फतै पाएको 2 वर्ष भयो होला यो पोली हाउस। यहाँभित्र ल्याएर आएको छु मैले। यहाँ चाहिँ अब मैले भने तपाईँलाई खेतीबारी अब स्टार्ट भयो शेर्पा चुचुको। आजदेखि चाहिँ यहाँ के अरे बरबिजनहरू यहाँ छर्ने हटसमा अब तपाईँहरूलाई देखाउने छु म। अब बरबिजन आज छरेको छु, कति दिनमा उम्रिँदो रहेछ। अब जुन मार्च महिनादेखि चाहिँ हाम्रो खेतीपाती स्टार्ट हुन्छ, 3 महिना चाहिँ डिसेम्बर जनवरी फेब्रुअरी चाहिँ हाम्रो त्यो ठन्डाले गर्दाखेरि बारी खेतीमा केही हुँदैन भनेको थिएँ। अहिले घरि म यहाँ ल्याएर आएको छु, तपाईँलाई देखाउने छु। आज बरबिजन आज उमारेको डेट पनि मैले टक्कै याद गरिरहेको छु। उम्रिनु कति दिनमा उम्रिँदैछ त्यहाँबाट बारीमा म देखाउने छु। आउनुहोस् आजको भ्लगमा तपाईँहरूलाई पनि सिकाउने छु कुन कुन मल हाल्नुपर्ने हो, के हो उयो गर्ने हो। अस्ति म जुन मेरो मिसेसको एसएससी ग्रुपबाट ट्रेनिङ भएको थियो, के अरे एग्रिकल्चरको भएको थियो भने त्यसलाई म पनि गएको थिएँ। मैले पनि गएर त्यहाँ बुझ्यो ओऱ्यो, सरहरूको कन्ट्याक्ट नम्बर पनि लिएको छु। कति कुरा फलफुलमा के कसो उयो गर्नुपर्ने हो भने बरबिजनमा त्यो ज्ञान पनि मैले पाएँ र पनि तपाईँलाई देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू। यहाँ चाहिँ तपाईँले बारी देखिरहनु भएको छ टक्कै। अब यो बारीमा चाहिँ अहिले चाहिँ यहाँ कुखुराको सुली चाहिँ सक्यो, अब फेरि नयाँ नेक्स्ट उसको लागि चाहिँ लगाउनु पर्ने छ। यहाँ लाएर चाहिँ कुखुराको सुली हालेर भिजाएर चाहिँ उयो बनाउनु पर्ने छ, मल बनाउनु पर्ने छ। अन्त अहिले देखिरहनु भएको छ। बादमा तपाईँलाई फेरि बरबिजन यहाँ बारीमा लगाएर देखाउने छु। आजदेखि चाहिँ यहाँ खनेर पनि अब रोप्ने छर्ने अब बरबिजन तपाईँको अब 5-6 दिनमा उम्रिहाल्छ। अब गरम महिनालाई छिटो हुन्छ। अन्त मैले कुन कुन मल तयारी गरेको छु भन्दा त हजुरहरूलाई भन्दाखेरि चाहिँ यहाँ अस्ति हामी ट्रेनिङमा सिकाएको थियो। यो ट्रेनिङबाट पाएको यो मल चाहिँ गाईको मल उयोलाई पनि काम गर्छ, हर्ली कम्पोस्ट मल, यो चाहिँ हर्ली कम्पोस्ट मल। अन्त यो माटो छ टक्कै, यो माटो यो बलुवा, त्यहाँदेखि यो मल चाहिँ तपाईँको 4-5 चम्ची भन्दै थियो, तर एक मुठी जस्तो हालेर चाहिँ यो मलको काम गर्छ। त्यहाँ उयो लगायो भने चाहिँ त्यहाँ अब टक्कै फुलको पनि अस्ति पाएको थियो। ट्रेनिङमा जाँदा चाहिँ यहाँ मेरो मिसेसले फुलको पाएको थियो, यो पनि फुलको हो। अन्त मैले चाहिँ यो टमाटरको बिजन ल्याएको छु। यो चाहिँ हिजो किनेर ल्याउनुपर्छ, यो तपाईँको 5-6 रुपियाँ पर्छ। यो चाहिँ साकाता भन्ने हो। पोहोर चाहिँ मैले रोमियो रोपेको थिएँ, यसपालि चाहिँ साकाता भन्ने टमाटर छ। यो चाहिँ के अरे तपाईँको हाइब्रिड टमाटर हो। तर पुरानो बोटै त्यो दाना छर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ त्यो राम्रो हुँदैन। त्यही भएर चाहिँ हामी सधैँ हाइब्रिडै ल्याएर रोप्छौँ। यतिको 5-6 रुपियाँ पर्छ। 800हरू उम्रिन्छ भन्दा त्यो हेरौँ अब कति उम्रिने, तपाईँलाई देखाउने पनि छु। यहाँ मैले ड्याङ बनाइसकेको छु। अनि यहाँ करेला पनि छ, करेला चाहिँ पटमा रोप्ने हो टक्कै। अन्त यो चाहिँ तपाईँको नयाँ यसपालि चाहिँ काँक्रा भुइँमा फल्ने, ए काँक्रा अरे उयो फर्सी भन्नु चाहिँ भुइँमा फल्ने फर्सी भन्दा यसपालि फर्स्ट ट्राई गर्दैछु। अन्त यहाँ चाहिँ छ तपाईँको ठुलो खालको बिउ भान्डा भन्ने। अनि तिनीहरू चाहिँ यहाँ पटमा गरेर चाहिँ अन्त काँक्राको बिजन पनि छ। काँक्राको बिजन पनि पटमा राखेर चाहिँ यहाँ उयो गर्छ। मेरो मिसेसले यहाँ मल उयो गर्दैछ, माटो र यो मल मिसाएर उयो गर्दैछ। तपाईँहरूलाई देखाउनु गइरहेछ। अब आजदेखि चाहिँ रोप्नु स्टार्ट हुँदैछ मेरो यहाँ उसमा। अनि तपाईँलाई यहाँ पर हटसमा देखाउँछु अलैँची। यो पोली हाउसमा देखाएको थिएँ तपाईँलाई यो छोटा अलैँची अरे, तर हामीले खाएको त याद छ त्यो पानमा हालेर खाने ओर्ने। अन्त पानमा भन्दा पनि यो छोटा अलैँची जेमा पनि काम लाग्छ। तर अर्को अलैँची चाहिँ हामीले पहिला रोपेको, तर यो छोटा अलैँची चाहिँ कसरी चाहिँ लहरा लहरा फल्छ भनेर भन्छ। अब हेर्दैछु, अब 2 वर्ष भयो रोपेको, अहिले त बोट खालि झ्याङ भएर जाँदैछ, मल त हाल्दैछु। तर हेरौँ यो चाहिँ छोटा अलैँची फलेपछि म तपाईँहरूलाई देखाउँछु कसरी चाहिँ फल्दो रहेछ। लहरा हुन्छ अरे, बिटा बिटा फल्छ भनेर भन्छ, फलेको त छैन। यहाँ चाहिँ हटासबारीमा यो 2 वर्ष भयो रोपेको चाहिँ। अनि आज चाहिँ म सबै बरबिजनहरू राखेर तपाईँहरूलाई उम्रेपछि फेरि देखाउने छु। आज दिनमा यति भयो, बादमा चाहिँ म तपाईँलाई देखाउँछु भनेर अस्ति पनि मैले भनेको थिएँ। यो चाहिँ अस्ति यो हटासबारीमा यो सागको बिजन, ठुल्ठुलो सागको चाहिँ यो बिजन राखेको। यो चाहिँ अब यही सागको बिजन बसेपछि चाहिँ बर्खाली साग चाहिँ यहाँ हटासमा रोप्ने, बाहिर हुँदैन। त्यही भएर यो फुल्दैछ, यहाँ दाना लाग्दैछ। यो चाहिँ सागको हो बिजन चाहिँ यसरी हामी राख्छौँ हटासमा। कति अब बिबिचको खान्छ ओर्छ, यो राम्रो राम्रो बोटहरू चाहिँ यसरी सागको बिजन चाहिँ यसरी हटासबारीमा राख्छु पोली हाउसमा। यो अब हुन आँट्यो। यो चाहिँ टक्कै तपाईँको यो बोरामा यो छिप्पिनु आँट्यो। यो फुल झरेपछि चाहिँ त्यहाँ कोसा लाग्दैछ यो बिजन चाहिँ। त्यहाँबाट चाहिँ तपाईँको यो आँटाको बोरामा चाहिँ टक्कै खप्पा हालेर चाहिँ बाँध्नुपर्छ। त्यहाँबाट चाहिँ सुकाएर चाहिँ झर्काएपछि त्यही भित्र झरेर उयो चराचुरुङ्गीले पनि खाँदैन। त्यो भएर चाहिँ त्यसरी राख्नुपर्छ बिजन चाहिँ। त्यहाँबाट पछि चाहिँ खोस्टा निकालेपछि चाहिँ बादमा चाहिँ अन्त कागजतिर राखेर राख्नुपर्छ। लु मैले अब सुरु गरेँ तपाईँहरूलाई बरबिजन अब रोप्नु। अनि अब तपाईँहरूलाई मैले सिकाइहालेँ त्यो मलहरू। यो चाहिँ हामी कम्पोस्ट मलसँग मिसाएर अब तल ट्रेनिङमा सिकाएको थियो।
अनि मेरो मिसेसले बनाउँदैछ पट चाहिँ। यसमा चाहिँ तपाईँको अघि मैले भने यो काँक्रा अन्त टमाटर चाहिँ यसमा हुँदैन, टमाटर चाहिँ यहीँ छर्नुपर्छ, भान्डा पनि यहीँ हो, फुलको बिजन पनि यहीँ छर्नुपर्छ। अन्त यहाँ चाहिँ उयो पनि तपाईँको यो जुन ठुलो खालको बिज छ यो भान्डा पनि यहीँ छर्ने हो। अनि यहाँ पटमा चाहिँ काँक्राहरूदेखि लिएर करेलादेखि लिएर सबै चाहिँ यहाँ उयसमा गर्ने हो। यो फर्सीहरू चाहिँ गर्ने मेरो मिसेसले गर्दैछ। सरू हुँदैछ यहाँ न, बाहिर चाहिँ पानी आउँदैछ। मेरो मिसेसले पनि यहाँ पानी झरीमा पनि यहाँ पोली हाउसमा भइहाल्छ। हवस् त साथी हो, आजको सानो भ्लग चाहिँ किनभने अब तपाईँ खेतीबारी सम्बन्धी नै शेर्पा चुचु भ्लग बनाएको तपाईँलाई यादै छ। अहिले 9 महिना लागिसक्यो, राम्रो सब्सक्राइबहरू पनि राम्रो हेरेर मनी ट्रान्सफर पनि स्टार्टिङ हुँदैछ। अब पैसा चाहिँ निकालेको छुइनँ, तर पैसा निकालेपछि तपाईँलाई देखाउँछु। पैसा चाहिँ मैले निकाल्दिनँ, एक वर्ष बादमा खालि गम्मै पैसा भएपछि खालि निकाल्छु। अहिले त्यो अलिअलि 2-3 हजार निकालेर केही हुँदैन, त्यो भएर चाहिँ केही काम बनिनु पनि पर्छ। अब केही अब सपनाहरू पनि छ, त्यो अब तपाईँलाई बादमा भन्छु। त्यो चाहिँ एक वर्ष बादमा खालि अलिक पैसा मनी ट्रान्सफर स्टार्ट भयो तपाईँहरूको माया आशीर्वादले गर्दा। अन्त बादमा अलिक पैसा निकै भएपछि चाहिँ केही काम पनि बन्यो, त्यो भएर तपाईँलाई पनि भन्नेछु। सपना पनि पुरा हुनु अब सुरु भयो अब मेरो पनि। अनि त्यो भएर चाहिँ अहिले डेली अब युट्युब च्यानलमा म भ्लग हालिहाल लगाइरहेको छु। अन्त तपाईँहरूको सपोर्टले गर्दाखेरि अन्त तपाईँहरूलाई अब फर्स्ट अफ अल त अब के अरे तपाईँहरूको आशीर्वादले गर्दा उयो भयो अरे, अहिले यहाँसम्म पुगेँ म होइन। शेर्पा चुचु सबले अब चिन्ने ओर्ने पनि भयो, अब 1500 सब्सक्राइब पनि नाग्यो, भ्युजहरू पनि राम्रो आउँदैछ अब होइन। तपाईँहरूको आशीर्वादले गर्दाखेरि अहिले म यहाँसम्म पुग्यो, त्यो भएर तपाईँहरूलाई म बिर्सिने छुइनँ। र पनि अब यो सब्जी विषयमा पनि तपाईँलाई के कसो हो बर विषयमा पनि सिकाउने छु। अन्त खोर्सानी चाहिँ बादमा तलबाटै ल्याएर रोप्ने छु म त अहिले सेलिङ गर्दैछु खोर्सानी चाहिँ, डल्ले खोर्सानी चाहिँ। हवस् त साथी, आज भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भ्लग ल्याएर हजुरहरूमाथि उपस्थित हुन्छु। Bye bye.